सदस्य खड्ग शाही।
घटना त हामी सबैले पढेकै छौँ। यसलाई एउटा नकारात्मक परिघटनाको रूपमा हेऱ्यो भने थुप्रै व्यक्तिहरूले यो विषयमा दार्शनिक रूपले लेखहरू पनि लेखेका छन्। मान्छेले आफ्नो जीवनको औचित्य समाप्त भयो भन्ने ठान्यो भने उसले मृत्युवरण गर्न पाउँछ कि पाउँदैन? अहिले भर्खरै पनि एउटा ठुलो बहस युरोपमा चलेको छ। एकजना एउटा अस्पतालमा डाक्टरले बिरामीलाई उसको स्वेच्छाले मृत्युवरण गर्न दिने भनेर औषधिको प्रयोग गरेको भन्ने कुराले निकै ठुलो बहस जन्माएको छ। मेरो तात्पर्य के चाहिँ हो भने यी सबै उदाहरण र घटनाले मानिसहरूलाई आत्महत्या, आत्मदाहतिर दुरुत्साहन गर्ने, त्यसलाई प्रेरित गर्ने काम गरिनु हुँदैन। त्यो अमानवीय हुन्छ। त्यो मानव जातिको विकास, समाजको हित विपरीत हुन्छ। त्यसकारण त्यसलाई हामीले पक्कै पनि प्रोत्साहित गर्न हुँदैन। तर यसको अर्थ सरकारले फेरि यसका पछाडिको कारण के छ भन्ने कुराको गहिरो खोजीनीति गरेर यस खालका घटना दोहोरिन नदिन के उपाय अपनाउनु आवश्यक छ भन्ने कुरा खोज्नु भने फेरि बिल्कुल छोड्न हुँदैन। निरन्तर यस खालको समस्याको समाधानको निम्ति आफ्नो ठाउँबाट प्रयास गरि नै राख्नुपर्ने हुन्छ। यी सबै सन्दर्भसहित म अन्तिममा अहिले फेरि एकचोटि नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, नेपालको भौगोलिक अखण्डताको रक्षाको निम्ति, नेपाली जनताको सार्वभौम सत्ताको सुदृढीकरणको निम्ति हामी सबैले भन्ने गरेको सुशासन र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्नको निम्ति हामीले एकताबद्ध पहल गर्न जरुरी छ। म तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरूलाई र सम्मान्य सभामुख महोदयलाई पनि प्रधानमन्त्रीले कतिपय अभिव्यक्तिले असहज बनाएको छ भने प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ यो सदनमा उभिएर। यो एउटा लोकतान्त्रिक परम्परा हो, यसलाई भाँच्ने कोसिस नगरियोस्, यसलाई उल्ट्याउने कोसिस नगरियोस्। तपाईँहरू मार्फत म सम्मान्य प्रधानमन्त्रीजीलाई गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। तपाईँ आएर यहाँ स्पष्टीकरण दिएर तपाईँ सानो हुने होइन, बरु तपाईँको कद अझ माथि जान सक्छ। तपाईँले प्रतिपक्षहरूसँग संवाद गरेर तपाईँको कद सानो हुने होइन, बरु बढेरै जान्छ। अब यसलाई बुढापाकाको कुरा राम्रा कुरा भनेर ठान्नुहुन्छ भने कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भनेर ठान्नुहुन्छ र नेपाली यो उखान हजारौँ वर्षको अनुभवले ल्याएको भन्ने ठान्नुहुन्छ भने मान्नुहोस्, ठान्नुहुन्न भने त तपाईँकै हातमा छ, कता लैजाने देशलाई यति बेला तपाईँको हातमा छ। म आशा गर्छु तपाईँले पक्कै पनि हामीले गम्भीर ढङ्गले र सकारात्मक ढङ्गले अझै पनि मैले भने यो देश यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका काम कारबाही र क्रियाकलाप कता जान्छन्, यो असफल राष्ट्र बनाउने कि नबनाउने भन्ने बढी तपाईँहरूको हातमा छ। त्यसकारण हिजो जसरी रवि लामिछाने सभापतिजीले सहकार्यको एउटा नयाँ संस्कार फेरि अगाडि बढाउन खोज्नु भएको छ, उहाँलाई फेरि एकचोटि धन्यवाद दिँदै र यो सहकार्यको प्रक्रिया मार्फत देशमा देखा परेका सबै घटनाक्रमहरूको समाधानका निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य डाक्टर लेखजङ थापा, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य खड्ग शाही।
अहिले देशको समग्र राजनीतिक परिस्थिति त्यति सहज चाहिँ छैन। हामीले सदनमा पक्कै पनि तर्क वितर्क गरेका छौँ, आफ्ना मतहरू अगाडि राखेका छौँ, यो राम्रो कुरा हो। तर गत निर्वाचनमा जे भनेर हामी सहभागी भयौँ, निर्वाचनमा जे जसरी जनताले आफ्नो अभिमत प्रकट गरे, यस बीचका सरकारका क्रियाकलापले जनताको त्यो अपेक्षालाई सन्तुष्ट पार्न सकेको छैन। बरु दिन प्रतिदिन परिस्थिति अझ असहज हुने हो कि भन्ने चिन्ता व्याप्त भएको छ। म यो सुनसरी घटनाप्रति के कुरामा सम्मानित सदन र यो सदन मार्फत आम नेपाली जनतालाई पनि अपिल गर्न चाहन्छु भने हामी नेपाली जनताको ऐतिहासिक विरासत या परम्परा भनेको सामाजिक सद्भाव कायम राख्नु, राष्ट्रिय एकताप्रति सम्पूर्ण रूपले समर्पित भएर लागिरहनु र अप्ठ्यारो परिस्थिति आयो भने संवाद र सहकार्य मार्फत जस्तो सुकै ठुलो द्वन्द्वको स्थितिलाई पनि समाधानतिर लैजाने हाम्रो ऐतिहासिक परम्परा र संस्कृति रहेको छ। अहिले सुनसरी, मोरङ लगायत अन्यत्र पनि जे परिस्थिति देखा परेको छ, म आम नेपाली जनतालाई पनि अपिल गर्न चाहन्छु, हाम्रो त्यो गौरवशाली परम्परालाई स्मरण गर्दै यस खालका समस्या जो देखा पर्न खोजेका छन् तिनको पनि संवाद र सहकार्यको माध्यमबाट समाधान गर्ने र आम जनताको एकताको माध्यमबाट त्यसभित्र घुसपेट गर्न खोज्ने र परिस्थितिलाई अझ असहज बनाउन खोज्ने प्रवृत्ति, विचार र शक्तिलाई परास्त गर्न एकजुट हुन अपिल पनि गर्न चाहन्छु। हिजो मात्रै ढिलै गरी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यसका सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गर्नुभयो। हामी सबैले उहाँलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धन्यवाद भन्यौँ, तर साथसाथै हामीले चिन्ता पनि व्यक्त गऱ्यौँ। यस खालको असहज परिस्थितिमा सबभन्दा बढी नेतृत्वदायी भूमिका खेल्नुपर्ने संविधान त, कानुन त र व्यवहार त पनि प्रधानमन्त्रीले नै हुन्थ्यो। तर यस खालका संवेदनशील र महत्त्वपूर्ण बैठकहरूमा प्रधानमन्त्रीको अनुपस्थिति र गृहमन्त्रीको पनि अनुपस्थिति हामी सबैको निम्ति चिन्ताको विषय हो भनेर सबै बाँकी राजनीतिक दलहरूले व्यक्त पनि गर्नुभयो। मैले पनि प्रधानमन्त्रीको अनुपस्थिति, गृहमन्त्रीले रिपोर्ट गर्नुपर्ने र त्यसमाथि छलफल हुनुपर्ने ठाउँमा गृहमन्त्रीको पनि अनुपस्थिति चिन्ताको विषय हो भनेर पनि हामीले।